It's good morning from Makwanpur. हिजो चाहिँ त्यस्तै भयो के अरे, धरान पुग्छु भन्दा काठमाडौँ गइदिएँ, फर्केर यतै मकवानपुरतिर आएर बसेँ फेरि होइन, 4-5 घन्टा वेस्ट भयो। आज अहिले ठ्याक्कै 8:50 भयो, हल्का भिडियो एडिट गरेँ, त्यो चाहिँ भरे हाल्छु, भरे उहाँ कहाँ पुग्छु त्यहाँ गएर हाल्छु। सकेसम्म आज दार्जिलिङ पुगौँला भनेको, पुग्दिनँ होला आज नि। आज धरान चाहिँ पुग्छु म, धरानबाट कहाँसम्म पुग्छु हेरौँ होइन। टक्क चिसो लाग्यो लास्टै यार, बिहान बिहान त म त उठ्नै नसकेर एकैछिन। तर अहिले 8:50 भयो, म उठ्नु 6 बजे 6:30 बजीतिर उठेको थिएँ क्या, त्यो पनि बाबाले फोन हानेर हो, नत्र उठ्थेन। बिहान बिहान मेसेन्जरमा कल आउँछ, सुरुमा त बिउजी थिएँ 3 3:30 बजीतिर, फेरि त्यति बेला त कहाँ उठ्नु त नि होइन। रुगा लाग्यो क्या, रुगाले फक बनायो क्या यस्तो तर झ्यालबाट यस्तो दामी देख्छ कि भ्यू हेर न यार, कुन गाउँ हो, मकवानपुर। अनि अब सामानहरू सब प्याक गर्छु। अनि एकैछिन त्यो मकवानपुरको उस पनि हेरेँ, दरबार पनि हेरेँ एकैछिन, अनि चिया सिया खाएँ, जस ठिक ठिक भयो। अब ब्रेकफास्ट चाहिँ आज लिइनँ केही नि, त्यस्तो खाम जस्तो भएन। अब अलि टाढा गएपछि चाहिँ भातै खाइदिनु पर्ला सिधै होइन, अरू त त्यही हो। हिजो बस्न चाहिँ म यहाँ बसेको थिएँ यार, टक्क एक्लै आगो ताप्दै, कोही नरहेछन् यहाँ फेरि होटलमा बस्नेहरू नि। बाइक स्टार्ट गर्नु पऱ्यो यार। बाइक चाहिँ जस वान सर्ट स्टार्ट हुँदो रहेछ, कस्तो चिसो चिसो भयो, त्यस्तो एनर्जी छैन अहिले, तै नि जानु त पऱ्यो, यहाँ बसेर काम छैन। आज धरान त म 5-7 घन्टामा पुग्छु होला, हेरौँ त्यसपछि दार्जिलिङ पुग्छु कि पुग्दिनँ। दार्जिलिङ 13 घन्टा लाउँछ कि नन स्टप, त्यति साह्रो चलाउन सक्दिनँ होला क्या मैले, सके पनि चलाउन्न जस्तो लाग्छ क्या, सक्दा सक्छु, कफी सफी खाँदै क्याफिन केही लिँदै गयो भने त सक्छु, त्यति साह्रो नजाऊँ भन्ने कुरा हो, तै नि हेरौँ के हुन्छ। अब यहाँबाट चाहिँ निस्किनु पऱ्यो, यहाँबाट रहेछ जानु पनि, म सिधा गइदिएछु कि हिजो नहेरिकन, अहिले बल्ल हेर त। बल्ल यहाँ आइपुग्यो। तर जे होस् यताको बाटो चाहिँ राम्रै छ छन चाहिँ, तर मेरो हर्न बजेन क्या, हर्न बनाउनु पर्ने होला है, यो हर्न बनाउनु भन्दा तनाव त हुन्छ क्या, चाहिने कुरै हो हर्न, किनकि हल्का ओभरटेक हान्ने बेलामा घुम्ती सुम्तीमा कतैबाट मान्छेहरूले फेरि आँखा नदेखिकन कुदाएको बेला पऱ्यो भने त फेरि हर्न छैन भने त ठोक्कियो क्या गइयो, त्यही भएर सुस्तो सुस्तो जानु पऱ्यो। अब हर्न बनाउनलाई टाइम नै लाउँछ फेरि। अहिले खाना खाने ठाउँतिर ठ्याक्कै ग्यारेज स्यारेज छ भने त्यतै बनाउनु पर्ला नि। अहिले चाहिँ म मकैया भन्ने ठाउँमा आइपुगेको छु। यो पनि हल्का सहर जस्तै रहेछ होइन, टन्नै छन् कि मान्छेहरू। दोकान। च्याउ।
कहाँसम्म जानुपर्ने हो? कहाँसम्म हो जाने?
अहिले धरान
धरान।
अब आजसम्म
यो फेरि ब्याग स्याग छ कि त्यही भएर
पछाडि यस्तो गरिहाल्छ।
बस छैन? बसै आउँदैन? बस आउँदैन र? पैसा नभएर हो? कति हो चाहिने बस? कति चाहिने हो र?
छ नि 1500 भन्दो रहेछ, 1000।
1500 हजार? धेरै यार, मसँग त्यस्तो पैसा छैन।
त्यही भएर अलि
हल्का उतासम्म छोडिदिन्छु नि त। ल आउनु बस्नु। ल भयो। कहाँदेखि जान लाग्नुभएको र? चितवनदेखि धरानसम्म हिँड्दै?
बाउले अब मानेन जाऊ पर्व पर्व अब भोलि
ए अँ, होली मनाउन जान लाग्यो
अब जाने त जाने त जाने आउनु भने मेरो भाँडी चौधरी।
हो? भाँडी, भाँडी चौधरी।
हजुर
घर चाहिँ इटरी हो?
हजुर, मेरो पुरा पुर्खौली खानदान।
पुरै खानदानै इटरी हो। अनि चितवनमा चाहिँ को हो? चितवनमा चाहिँ को छ?
चितवनमा ए साथीहरू
त्यहाँ चाहिँ काम गर्न जाने हो?
चाइना गाउँमा।
अब भनेपछि अब योपालि इटरी गएर म्यारिड भएर आउने हो?
हजुर, ए आउने भने नि त बाउलाई ल ल ल अब गरेर आऊ अनि
लभ ए लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
अब हेरौँ न त्यहाँ अब गएपछि अनि कुराकानी गर्दा त लभ गरिन्छ भने त राम्रै हो नि त।
ओके। गाउन एउटा गीत, एउटा गीत गाउनु सोल्टी।
हजुर, यी यहाँ हेर्नु ल फेरि यसमै नाना करके प्यार है मैं कड़ गई कड़ गई, ए बहकी हवाएं ए बहकी फिजाएं, ए पागल जमा कुछ कहे, हम है अकेले कि बाहों में ले ले, कि देखे सारा जहां, तू सीने से लग जा मेरे, मैंने जाना नहीं, सुन के तेरी ये आह मेरी बढ़ गई।
खै देऊ नि त। सही गाउँदो रहेछ त सोल्टीले। एउटा उस गर क्या हो।
ऊ त गर्नु न, भयो कि भएन?
ए भयो अब त। ओए
एकचोटि रिपिट हेर्नु त,
अँ राम्रो भयो
रेकर्डिङ कस्तो आयो सुन्नु न,
तिम्रो यो।
यसबाटै हुन्छ यति रमाइलो पारेर।
अनि
नमस्कार, मेरो नाम जीवन कुमार ऋषिदेव हो। म सृजना उच्च माध्यमिक विद्यालयमा पढेको। म नेपाली मान्छे, नेपालको हुँ।
सही हो, नेपाली हो नि हामी सबै होइन?
यो हजुर हस्, कुमार हो।
ल कुमार अब बिहा गर्ने होइन? अब इटरी गएर बिहा गरेर आउने।
अब लाजै हुन्छ नि त बिहा गर्दा नि, होइन?
अनि ल चल्ने
अब एकान्तमा बेहुला बेहुली बस्यो, अब टक्क
सही बनाइदिएछौ। यो चाहिँ मन पऱ्यो मलाई। टक्क भोलि
त्यो वालपेपरमा सेभ गरेर राख्नु नि त।
टक्क स्टोरी हाल्ने कि यो चाहिँ टिकटक बनाएर हाल्ने। तिमी टिकटक चलाउँछ?
ए म फेसबुक, टिकटक, वाइफाई, गुगल छोडेर गुगल
चलाउन्न? चस्मा लाउनु पऱ्यो नि।
मैले त प्रसादी चढाइदिएँ नि, त्यो चुरा अनि भुजा अलि दालमोट सालमोट थियो।
सबै दियो। ठिक छ, अब घर जानु।
आफू उहाँले दिनुभयो नि त, सर उहाँ सर आउनुभयो एउटा, मैले उहाँलाई दिएँ, बराबरी भयो नि त हामीको होइन, शुभयात्रा हुन्छ।
अनि शुभयात्रा भयो अब हाम्रो। ल बस, अब आधी घन्टामा पुगिन्छ। ल सोल्टीलाई उतै छोडिदिएँ नि। चौधरी सोल्टी होइन, नाम के भनेको तिम्रो?
जीवन।
जीवन, जीवन चौधरी, जीवन कुमार चौधरी। अब त कहाँ कुमार हुने नि बिहा गर्ने भएपछि, अब त भइएन नि।
अब कुन बेला त अब हुन्छ कि अब होइन, अब कुन बेला अब केटीले नमन परायो भने त अब अन्त त काममा जानु परेन अन्त।
मन पराउँछ, काममा त गर्नु जानै पऱ्यो नि। ल सोल्टी राम्रोसँग जाऊ। ल सोल्टीलाई छोडिदियो, चौधरी सोल्टीलाई। अब धरान त आइपुग्यो होइन। जस यसरी मान्छेहरूसँग भेटघाट हुन नि रमाइलो त रमाइलो हो, तर आफ्नो भाग्यमा सोल्टिनी चाहिँ नरहेछ। सोल्टी मात्र जति बेला नि जहाँ जाँदा नि केटाहरूसँग मात्रै भेट हुने मिले। यसो केटीले लिफ्ट मागे नि के जान्थ्यो र होइन, छैन, बोकाहरूले मात्र माग्छन्। तर उसको मैले पैसा डेन्जर बचाइदिएँ यार। लगभग कति 170 किलोमिटर जति चलाइदिएँ क्या, लिफ्ट दिएँ कि मैले। त्यो भनेको लगभग झन्डै झन्डै पोखरादेखि काठमाडौँ। अब म जान पर्ने कता हो भन्दाखेरि यतै नजिक नजिक। अब पहिला एउटा क्याफेतिर पस्छु होइन, एउटा क्याफेतिर पस्छु, केही खान्छु, कफी खाजा खान्छु पहिला, फ्रेस हुन्छु, अनि सोध्छु कता यतै बस्ने कि जाने भनेर। बस्न त मलाई यतै बस्न त मन त छैन आज। त्यस्तो रमाइलो छ जस्तो त लागेन है धरान मलाई, कि के हो र, कि अब कस्तो छ हेरौँ धरान। तराई जस्तो रहेछ रहन त, तराई नै त हो नि धरान त है। आत्मरञ्जनमा जानु पर्यो, जन राईको उसमा क्याफेमा। धरान आत्मरञ्जन क्याफेमा बसेको थिएँ जन राईको होइन, भेट्न त त्यस्तो पाइएन। यसो खाजासाजा खाइएको एकछिन। अब यहाँबाट निस्किनु पर्ला, दमकतिर गएर बस्नु पर्ला। यहाँ बस्यो भने काम छैन जस्तो लाग्यो क्या होइन, अलि उतै गएर बस्नु पर्ला। रात परिसक्यो। म्याप पो हेर्नुपर्छ यार, म्याप कता छ, कताको बाटो जाने हो, अत्तो पत्तो छैन। ठाउँ चाहिँ रमाइलो रहेछ, यस राम्रो रहेछ आत्मरञ्जन क्याफे दमक। 46 किलोमिटर रहेछ बल्ल रहनु त, यही बाटो जाने रहेछ सिधा नचढिकन। 40 भनिदिनु पऱ्यो नि अब। पुरै। How can I move on?
त अलि गर्मी रहेछ क्या, मलाई गर्मी गर्मी जस्तो भइछ यो एरियामा। अन्त तराई हो नि त यो त होइन। आज अब कुन मन्दिर हो? ओ ढोक चाहिँ गर्नुपर्छ गाइजहरू मन्दिर देखेपछि। ए यहाँबाट? ए अनि दमकबाट दार्जिलिङ कति टाढा छ थाहा छ हजुरलाई?
हजुर,
दमकबाट दार्जिलिङ
दमकबाट दार्जिलिङ,
बाटो कस्तो हो, राम्रो हो कि नराम्रो छ?
बाटो त पुरै तिम्रो फोर लेनको बाटो हो, पुरा राम्रो।
ए बाटो चाहिँ राम्रो छ?
काँकरभिट्टादेखि पुरै फोर लेनको बाटो हो। अब उता काँकरभिट्टादेखि पानी काटेर काँकरदेखि दार्जिलिङ आउँदै पाहाड हो।
के अरे बिचतिर कतै होटल त पाउँछ होला नि होइन?
पाउँछ त यता यता जति नै हो।
ल म जाने चाहिँ यतै हो।
के
ल ल दाजु धन्यवाद है।
ए ल छिटै जानु त।
ल ल त्यो दाइलाई यसो सोधिदिएको बाटोमा, अनि दाइले नि भाइ मलाई नि त्यहाँसम्म छोडिदेऊ नि त, म हल्का यता परै झरेको छु, चोकसम्म छोडिदेऊ, अनि तिमी त्यताबाट दायाँ जाऊ बायाँ जाऊ भन्नुभयो। अनि यही त हो नि मजा नि, सोलो राइड हान्न चाहिँ यो मजा आउँछ कि होइन, टक्क नयाँ नयाँ मान्छे भेटिन्छ। त्यस्तो राम्रोसँग त अब त्यो राइडरैहरू त मैले भेटेको छैन होइन, सोलै जाने म जसरी नै। तर मान्छेहरू मैले भेटिरहेको छु। अघि चौधरी सोल्टी भेटियो बिचमा, अहिले यो दाइ भेटियो, अब को भेट्ने हो बिचमा फेरि? भेट्न त मैले कोही न कोही भेट्छु, मैले सधैँ भेटिरहेको छु जहाँ गएँ नि होइन, जहाँ गए नि जसो गरे नि बाटो हल्का जामै रहेछ। यही होला इटरी, इटरी चोक भन्दै थियो त्यो दाइले, भनेपछि यही त हो नि इटरी होइन। अलि धुलो धुलो रहेछ, चस्मा लाउन पनि नमिल्ने।
के छ के छ
हजुर म थापा छेत्री,
के गर्नु के पढाइ
पढाइ सकिसक्यो दाइ, भन्नाले अब नपढ्ने एक्लै। ए दामी रहेछ त मन्दिर त।
दर्शनै गरेर आउँदा पनि हुन्छ यहाँबाट होइन।
हजुर
यो मेरो घर है, यो मेरो घर।
हजुरलाई यहाँ छोडिदिउँ, यही हो, यहीँ रहेछ त।
त्यही भएर भनेको त मैले त्यहाँबाट म हिँडेर आउँथेँ क्या।
ल दाइ धन्यवाद है त।
केही पऱ्यो भने भन्नु होइन, यही हो ल।
ल हुन्छ ल। ए दामी छ त मन्दिर त, रेकर्ड भयो कि भएन? भएछ रेकर्ड त। जुठे हात आइयो के अरे आउनु त है, जुठे हात जुठे मुख, तर दामी छ त यार मन्दिर त। हेर न यार कस्तो दामी छ। भित्र त जान्न म, बाहिरबाट चुस्सो दर्शन गर्नु पर्यो। कस्तो दामी छ यार। ल दाइसँग जानु पर्यो नि यसो जुत्ता खोलेर।
आउनु, यहाँ भण्डारा पनि चलिरहेको छ, प्रसाद पनि खाँदा हुन्छ।
ल हुन्छ ल, तपाईँले रेकर्ड गर्दा केही नि हुन्न होला नि।
हुँदैन, केही हुँदैन।
यहाँ दाइ भेटिनु भयो फेरि। सही
टप मन्दिर छ नि यहाँको।
दामी रहेछ त है।
ए
मान्छेहरूको भिड।
भण्डारा लागेको छ,
हजुर
प्रसाद दिन्छु म चाहिँ यहाँ। ल राम्रो खाना पाउँछ, खाना राम्रो पाउँछ।
ल के हो, जाने हो?
खाना खानु ल।
ल जाऊँ न त। दाइले खाना खाऊँ भन्नुभयो क्या, खाना खानु पऱ्यो नि मन्दिरको। एकछिन दबाई हाल्नु पऱ्यो नि।
हेलमेट उता राखेर आउनु न।
तर ध्वस्तै धुलो भयो भने फेरि हुन्छ, कसैले नलैदिला नि यार। यार सही हो। भात खाने। हजुर हजुर, युट्युब च्यानल छ, राम्रो रहेछ मन्दिर त। फ्रीमा खान पाइयो।
ए भाइ, करेंट उरेंट लग जाएगा उधर, तार उड़ेगा, उसको मत घुसना। क्यों निकाल रहा है तो? वहीं लगा तो वहीं लगा उसको। हाँ लगा, उसमें लगा, उसमें लगा दो सब उसमें, निकालना नहीं, लगा दे।
जस रमाइलो भयो। तपाईँको घर यही भन्नु हो होइन?
कि बस्ने अन्त आज बस्नु त?
म यतै होटल लिएर बसौँला, होटल लिएरै बस्छु यतै।
बस्नु नि बस्दा हुन्छ, घर खाली छ मेरो, त्यस्तो टेन्सन छैन, बस्नु।
अनि ठिकै छ त।
म पनि एक्लै बुढी माइत गएको थिएँ, कसरी जानुहुन्छ गाडी राख्नु ठाउँ केही होइन, साँच्चै मेरो घर हो क्या, त्यहाँदेखि लिएर यहाँसम्म।
हजुर, सबै हजुरको आफ्नै आफ्नै जग्गा?
बस्नु नि बस्दा हुन्छ, केही फरक पर्दैन।
अनि ठिकै छ, ठिकै छ।
बिहान चाहिँ 6 बजे उठ्ने गरेको छ, 6:30 बजे।
हजुर हजुर,
बिहान 6 बजे उठेर जानु पऱ्यो नि त सहर बाहिर।
अनि ठिकै छ, ठिकै छ। तपाईँलाई नि के,
म बिहानै निस्केर गाडी लिएर निस्किन्छु क्या म फेरि।
तपाईँलाई नि अप्ठ्यारो होला। म फेरि उता क्लबतिर जाने, क्लबतिर जाने, अब कति बजी उठ्छु फेरि म।
हुँदैन हुँदैन, आउँदा हुन्छ के को ए उठाइ चाहिँ कस्तो हुन्छ,
अब फेरि त्यहाँ गएर आउँदा त फेरि ढिलो हुन्छ नि त।
ट्राई गर्नु के अब तर पनि भन्नु नि ल।
ल के पऱ्यो भने चाहिँ हजुरलाई फोन गर्छु।
म थर्ड फ्लोरमा बस्छु होइन,
हजुर
एरिया मेरै हो यो, केही छैन, बिर्तामा टेन्सन छैन ल।
हस्, ल दाइ धन्यवाद।
केही पऱ्यो अभर पऱ्यो भने फोन गर्नु, नम्बर लिएको छ ल।
हुन्छ ल, ल धन्यवाद दाइ।
अनि फेरि भेटौँ न ल, केही पऱ्यो भने भन्नु।
ल धेरै धेरै खुसी लाग्यो तपाईँलाई भेटेर दाइ।
होइन बस्दै चाहनु भने बस्दा नि लाग्छ अनि घुम्नु बिर्तामोड होटल 500 देखि 600 पाउँछ होइन।
हजुर
त्यो चोकैमा त भने नि मैले, चोकदेखि यता जानु 500 600 दिइहाल्छ।
हजुर हजुर।
बस्नु बस्नु, म त बिहान 6 बजी उठेर हिँडिहाल्छु फेरि 5:30 6 बजी।
फेरि म त्यति चाँडो उठ्दिनँ होला क्या, त्यही भएर।
आज गर नि त, न भोलि कुनै दिन बस्नु लायक छैन।
हुन्छ, नम्बर छँदैछ, म के पऱ्यो भने तपाईँलाई कल गरिहाल्छु नि।
नम्बर छँदैछ। ल
ल दाइ, राघव, मेरो युट्युब च्यानल पनि छ, हेर्नु, युट्युब च्यानल।
ल ल, के नाम अरे? राघव। ल राम्रो। छ
तपाईँलाई पनि देखाउँछु नि म च्यानलमा।
सबै ल देखाउनु देखाउनु, मेरो पनि नाम राखिदिनु है।
ल ल ल, हाम्रो
म राज हो, मेरो घर यही हो। आज राघवसँग भेट भएको छ
अनि ठ्याक्क हामी मन्दिरनिर,
है।
ठ्याक्कै दाइको घर ठाउँमै रहेछ क्या,
हामी यहाँ बसेको
धेरै ठाउँमा रहेछ क्या, हेर्नु न कस्तो दामी देखेछ मन्दिर।
युट्युबर पनि हो क्या तिमी?
युट्युब गर्दैछु क्या अहिले।
हो, गर गर, पाहाडतिर इलामतिर कन्यामतिर पनि गर्नु क्या।
भोलि गएर अब पहाड साहाड सबै घुम्छु।
झापाको सबैतिर गर्नु क्या।
ल क्यामेरै हो,
क्यामेरै हो यो, खतरा रहेछ क्यामेरा पनि।
हेर्नु यस्तो देखाउँछ क्या,
मलाई चिनिहाल्यो, कस्तो राम्रो ठाउँ छ नि यो त।
दामी रहेछ क्या मन्दिर चाहिँ है।
यो त स्वर्ग छ नि, स्वर्गमा है।
एउटा फोटो खिचिदिनुहुन्छ मेरो मन्दिरमा, म फोन दिन्छु।
यहाँ यहाँबाट कहाँबाट हुन्छ?
ऊ त्यहाँ अगाडिबाट
आउनु भने किन खिचिहाल्नु।
एउटा फोटो खिच्नु पऱ्यो नि। अब आज यतै बिर्तामोडतिरै बस्ने भयो, इलामतिर जान्छु कि भन्ने सोचेको थिएँ, तर अलि टाढै पर्ला जस्तो लाग्यो, अनि थकाइ पनि लाग्यो कि यतै रुमसुम लियो, सस्तो भरपर्दो। यति बेला होइन, जहाँ हुन्छ जे पाइन्छ त्यहीमा बस्ने त हो नि हामी। हजारमा ठिकै त हो एकजनालाई। अब सुत्दिन्छु, पहिले त नुहाउँछु यार, लास्ट पसिना पसिना भयो, यस्तो भयो हालत, यस्तै हो। ल सी you tomorrow. भोलि चाहिँ अब भोलि रमाइलो हुन्छ होला। भोलि जान्छु म इलाम जान्छु, कन्याम जान्छु, दार्जिलिङ जान्छु भोलि, सही हुन्छ भोलि। तर आज नि रमाइलो भयो यार। त्यो दाइले कसरी कसरी ठ्याक्कै बाटोमा दुईजनाले बसिराख्नु भएको थियो, यत्तिकै रोकेर सोधेँ कि मैले के कस्तो छ होइन यताको बारेमा, बाटो कुन ठिक हुन्छ भनेर सोधेँ। अनि दाइले त्यहाँसम्म छोडिदेऊ नि त मलाई, त्यही बाटो जाने भयो भन्नुभयो। ठ्याक्कै दाइले छोडिदिएँ, छोडेर ठ्याक्कै फर्किनु लाग्यो, झ्याप्प मन्दिर देखेँ, कस्तो दामी के मन्दिर नि। अनि ठ्याक्कै मन्दिर जान्छु भनेको दाइ पनि म पनि त्यहीँ जानु लाग्यो, जाऊँ न त हिँड सँगै भन्नुभयो। अनि आफ्नै घर बस्छ भन्नुभएको थियो के अरे, तर फेरि 6 बजे दाइ चाहिँ फेरि 5:30 बजे उठेर जानु हुँदो रहेछ। अनि म फेरि हल्का चिसो चिसो लाग्यो क्या, अनि त्यति बेला उठ्छु कि उठ्दिनँ थाहा छैन, त्यही भएर छिट्टै बस्छु भने ठिक छ। ल सी you tomorrow. भोलि चाहिँ इन्जोय हान्नुपर्छ। बाई बाई। आँखा हेर नि सुन्नेर। ल बाई बाई।